निकै वर्षदेखि सर्वसाधारणलाई धेरै दुःख दिएको यो नक्खु भैँसेपाटी सडक अब भने बल्ल पिच हुन लागेको छ र हामी देख्दैछौँ आज यो कम्प्रेस गरेर राखिएको बाटोमा यो धुलो उडाएर चाहिँ अब आलुपत्रे गर्नको लागि तयारी गरिँदैछ। र यो काम पनि त्यत्तिकै छिटो चाहिँ भएको होइन। विभिन्न स्थानीयवासीको जनआक्रोश र बाटो नै बन्द गर्ने चेतावनी दिएर चाहिँ हिम पाइप राखेर बाटो छेक्न थालेपछि बल्ल यो ठेकेदार कम्पनीले चाहिँ काम गर्न सुरु गरेको छ। र हामी अहिले देख्दैछौँ कालोपत्रेको प्रारम्भिक चरणका कामहरू अहिले भइरहेका छन् र यसपछि अलकत्रा स्प्रे गर्नेछ र त्यसपछि मात्रै बल्ल यो सडक चाहिँ पिच हुनेछ। र यो त्यति लामो खण्ड भने होइन, लगभग 1 किलोमिटर जति होला। नक्खु पुलबाट माथि यो भैँसेपाटी को यो दोहोरो सडकसम्म मात्रै हो। र अहिले चाहिँ काम यसरी चाहिँ हुँदैछ। यहाँ साइड साइडमा चाहिँ ब्लक राखिएको छ र यो ट्र्याक्टरले चाहिँ अहिले यो धुलोहरू उडाएर चाहिँ पिच गर्नको लागि तयारी गर्दैछ। सम्भवतः आज भोलिमै चाहिँ पिच हुन सक्ने सम्भावना देखिन्छ। र यस्तो छ यो नक्खु भैँसेपाटी सडक खण्डको ताजा अपडेट। र धेरै नै धुलो उडिरहेको छ अहिले यो। नेपालको काम यस्तै तरिकाले हुन्छ।